हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज ठ्याक्कै तपाईको आफ्नै निवासको अलिकति अगाडि रोडको छेउमा रहेको अटो भित्र रहेर चाहिँ म तपाईहरुसँग आज अन्तरङ्ग कुरा गर्ने मनसायले म यहाँनिर उपस्थित भएको छु। र आज चाहिँ तपाईको चैत्रको ठ्याक्कै 28 गतेको बिहानको तपाईको 9:20 भइसकेको छ र आज धरानको मौसम असाध्यै राम्रो छ। पानी सिम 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 पानी परिरहेको छ र शीतल पनि छ, किनभने धरानमा चाहिँ हिजो आज चाहिँ तपाईको केही हदसम्म गर्मी थियो, तर हिजो रातिबाट चाहिँ पानी परेकोले गर्दाखेरि अहिले यहाँको मौसम एकदमै शीतल छ र शीतलता प्रदान गर्दै म तपाईहरु समक्ष चाहिँ केही आफ्नो विचारहरू चाहिँ तपाईहरु समक्ष राखिरहेको छु। दर्शक महानुभावहरू, म लामो समयदेखि वैदेशिक रोजगारमा आफ्नो पेटको लागि काम गरेर म यहाँनिर नेपालको विशेष गरेर सुनसरी धरानमा आएको चाहिँ आज ठ्याक्कै तपाईको 4 महिना 20 दिन भएछ र 4 महिना 20 दिन सम्म चाहिँ म अहिले तपाईको विभिन्न अभियानमा जोडिएको छु। विकासी काममा चाहिँ मैले आफ्नो बल, आफ्नो बुद्धि र आफ्नो विवेकले आफूले भ्याएसम्मको चाहिँ अभियानमा चाहिँ जोडिएर चाहिँ काम गरिरहेको छु। किनभने मान्छे जन्मिसकेपछि होइन, जन्मिसकेपछि केही योगदान गरौँ होइन, आफ्नो परिवार त पाल्नु छँदैछ र पनि समाजको लागि र राष्ट्रको लागि केही गरौँ भन्ने खालको ममा एउटा इच्छा जाग्यो होइन। त्यो भएर पनि म अहिले समाजको विभिन्न जस्तै सरसफाइ अभियान भयो, से नो टु ड्रग्स, अनि त्यस पछाडि कोका खानेपानी टुको अभियानमा पनि जोडिएर काम गरेँ। केही दिन मात्रै भएको छ तपाईँको कोका खानेपानी अभियानको करिब करिब अन्तिम अन्तिम चरणमा हामी आइसकेको छौँ। हिजो मात्र पनि तपाईँको विष्णु चोकमा पानी ल्याइसकेका छौँ र त्योभन्दा 3-4 दिन अगाडि चाहिँ पक्कोमा झारेर ठुलो सेलिब्रेसन पनि भयो होइन। अनि भव्य श्रमदाताहरू यहाँको जनताहरूको पनि उपस्थिति रह्यो र सफलतापूर्वक सेलिब्रेसन पनि भयो र हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले धन्यवाद ज्ञापन पनि गर्नुभयो दाता र श्रमदाताहरूलाई, जो चाहिँ अहोरात्र चाहिँ तपाईँको रात दिन नभनी होइन धराने जनताको लागि, धराने जनतालाई पानी खुवाउनको लागि चाहिँ खट्नुहुनेलाई चाहिँ उहाँले चाहिँ धन्यवाद ज्ञापन पनि गर्नुभएको छ। र अब फेरि पनि तपाईँको उहाँको स्ट्याटसमा हिजो अस्ति मात्रै उहाँले हाल्नुभएको छ र अब विष्णु ट्याङ्कीमा झारिसकेपछि पनि चाहिँ चैत्रको 30 गते चाहिँ फेरि भेटौँ है, फेरि सेलिब्रेसन गरौँ है कोका खानेपानी टुको भन्ने खालको चाहिँ उहाँले स्टेटस लेखेर सम्पूर्ण श्रमदाताहरूलाई र सिङ्गो धराने जनताहरूलाई नै आह्वान गर्नुभएको छ। र अब चैत 30 गते पनि भव्य त्यहाँनिर चाहिँ सेलिब्रेसन हुनेछ, धन्यवाद ज्ञापन फेरि पनि दिनुहुनेछ। र यसरी क्रमशः चाहिँ धरानमा अहिले विकासी कामहरू चाहिँ भइरहेको छ र तपाईँहरू श्रम संस्कृति पार्कमा तपाईँको पोहोर साल नै बनिसकेको थुप्रो संरचनाहरू पनि छन्, थुप्रो पार्कहरू पनि छन्, सडकहरू भयो होइन, धेरै विकासहरू पनि भइरहेको छ। मैले प्रत्यक्ष पनि देखिरहेको छु होइन, अवलोकन गरेर आएको पनि छु। त्यसले गर्दाखेरि विकास भएकोलाई चाहिँ विकास भएकै भन्नुपर्छ हामीले होइन। हामी जस्तो एउटा सचेत नागरिकले राम्रोलाई राम्रो र गलतलाई गलत नै भन्नुपर्छ होइन। हामी भनेको के भने 2 दिनको जिन्दगी हो, आज छ भोलि नहोला। कसैलाई चाहिँ नि आलोचना, कसैलाई चाहिँ नराम्रो भन्नु हुँदैन।
राम्रो गरेको छ भने राम्रो सपोर्ट गर्नुपर्छ होइन। जो कोही होस्, ABCD जो कोहीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र नराम्रो गर्नेलाई चाहिँ हामीले नराम्रो हो भनेर पनि भन्नुपर्छ होइन। त्यसैले पनि म चाहिँ एउटा धर्म संस्कृति होइन, तपाईँको पार्टी जाति सबैभन्दा चाहिँ माथि उठेर चाहिँ राम्रो काम गर्नेहरूलाई जो कोहीलाई पनि मैले सपोर्ट गरिरहेको छु। दर्शक महानुभावहरू, चाहे पार्टीकै होस्, पार्टीको अब राम्रो काम गर्नेहरू नेता छ भने म उहाँलाई सधैँभरि चाहिँ एप्रिसिएट गरिरहेको छु। जो चाहिँ खराब छ भने खराब गरिरहेको छ भनेर खबरदारी पनि गरिरहेको अवस्था छ। मैले तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत पनि मैले हरेक खबरदारीहरू गरिरहेको छु। त्यसपछि तपाईँको सकारात्मक आलोचना गर्न पाइन्छ होइन, तर कसैको चाहिँ एउटा स्टेटस नै बिग्रिने गरी चाहिँ कसैलाई पनि हामीले नेगेटिभ आलोचना गर्नु हुँदैन भन्ने सोच ममा छ। त्यसैले पनि म चाहिँ भन्नुपर्दा होइन, मेरो नाम चाहिँ कैलाश राई हो होइन। म चाहिँ धरान 20 सानो खैरे को निवासी हुँ र मलाई चिन्ता लाग्छ आफ्नो गाउँठाउँ होइन, आफ्नो धरान 20 वडाको हरेक विकास होस्, त्यहाँको जनता हामी सबैलाई चाहिँ राहत मिलोस्, विकास होस् होइन, त्यहाँको हरेक संरचनाहरू बनियोस् होइन। जस्तै अब अहिले आएर चाहिँ नि हाम्रो धरान 20मा थुप्रै तपाईँको मेयर हर्क साम्पाङको निर्वाचित भइसकेपछि थुप्रै तपाईँको हाम्रो धरान 20मा संरचनाहरू बनिएको छ। जस्तै बेसर फ्याक्ट्री धरान 20मै छ होइन, साबुन फ्याक्ट्री धरान 20मै छ, अनि श्रम संस्कृति पार्कहरू चाहिँ धरान 20मै छ होइन, लगायत थुप्रै तपाईँको खानेपानी पनि धरान 20बाट नै ल्याइएको छ होइन। त्यसले गर्दा पनि हरेक विकासे कामहरू चाहिँ अहिले पछिल्लो समयमा भइरहेको छ। तर त्यहाँको जनताले कसरी मूल्याङ्कन गरिरहेको छ होइन, कसरी हेरिरहनु भएको छ, त्यो चाहिँ अब उहाँले बुझ्नुपर्छ। अब पहिला हामी अब धेरै वर्ष नै हामी भगवान स्वरूप मानेर चाहिँ हामीले धेरै नेताहरूलाई हामीले चुनावमा सघायौँ, जिताएर पठायौँ, तर उहाँहरूले आश्वासन दिएअनुसार चाहिँ रिजल्ट आएन, विकासहरू पनि गर्नु भएन होइन। अब चाहिँ हामी सचेत हुनुपर्छ, अब चाहिँ हामी सुध्रिनुपर्छ, हामी त्यहाँको जनता अब चाहिँ जाग्नुपर्छ होइन, राम्रोलाई सधैँ सपोर्ट गर्नुपर्छ। सम्भवतः हामीले स्थानीय एकदमै युवाहरू केही गर्छु भन्ने खालको युवा साथीहरू धरान 20मा म देखिरहेको छु। म उहाँहरूलाई चाहिँ म सदैव सुझाव सल्लाह दिइरहेको छु होइन, र दिन पनि चाहन्छु। केही गरौँ, केही गर्छु म यो धरान 20लाई केही गर्छु भन्ने खालको युवाहरू भाइहरू छन्, प्रिय भाइहरू नै छन्। मैले धेरै नै आशा पनि गरेको छु र उनीहरूलाई चाहेको खण्डमा उनीहरूलाई हरेक तपाईँको सुझाव सल्लाह चाहिँ आवश्यक परेमा म सधैँ दिनेछु, साथ दिनेछु। र अब चाहिँ 20मा पहिला जस्तो हुनु हुँदैन। पहिला आँखा चिम्लेर हामीले कहाँ कहाँको नेताहरूलाई जिताउँदै पठायौँ, लास्टमा केही पनि विकास गरेन। ज्वलन्त उदाहरण छ, मैले भन्नुभन्दा पनि भौतिक रूपमा नै त्यहाँनिर हामीले देख्न सकिन्छ। अहिलेसम्म तपाईँको लगभग निकै वर्ष भइसक्यो होइन, अहिलेसम्म त्यहाँ पिच पुगेको छैन, मात्र अलिकति पिच त्यहाँनिर सर्दु खोलादेखि पारिपट्टि अलिकति पिच मात्रै बनेको छ। अब अहिलेसम्म तपाईँको माथि भन्ज्याङसम्म पनि पुगेको छैन। र अहिले त्यहाँनिर चाहिँ तपाईँको हाम्रो वडा अध्यक्ष पदम त्यहाँनिर सर हुनुहुन्छ, उहाँले अब कोसिस गरिरहनु भएको छ। सम्भवतः उहाँले राम्रो काम विकासे कामहरू चाहिँ गर्नुहुन्छ भन्ने पनि आश गरेको छु। र सम्भवतः तपाईँले चाहिँ निष्पक्ष रूपमा होइन, सबै जनता चाहे जुनसुकै पार्टीमा आस्था राखोस्, जुनसुकै पार्टीमा रहोस्, तर सब तपाईँ त अब वडा अध्यक्ष हो नि त, तपाईँ पार्टीको रहनु भएन। तपाईँ वडा अध्यक्ष भनेको चाहिँ जनताको विकास गर्नको लागि तपाईँ जानुभएको छ भने तपाईँले पार्टीलाई छोडेर होइन, पार्टी ठिक छ आफ्नो ठाउँमा छ, तर यो तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँले सबैलाई चाहिँ समान विष्णु पादुकाको जनता भनेको त तपाईँको अन्डरमा रहन्छ नि त। तपाईँ त एउटा गार्जेन हो, तपाईँको छोराछोरी जस्तै हो हामी त होइन। त्यसले गर्दा समान रूपमा तपाईँले विकासी जति पनि बजेटहरू आउँछ विकासहरू चाहिँ समान रूपमा गर्नुहोला भन्ने पनि म तपाईँलाई सुझाव दिन चाहन्छु।
तपाईँ मान्छे शालीन देख्छु म, भद्र राम्रो बोल्नुहुन्छ होइन। सम्भवतः तपाईँहरूले सबै राम्ररी चाहिँ धरान 20लाई पनि के अरे समेटेर त्यहाँको जनताहरूलाई खुसी पार्नुहोला, विकासहरू गर्नुहोला होइन भन्न चाहन्छु। र मलाई के लाग्छ भने म त एउटा भुइँ मान्छे हो होइन। म आफ्नो पेटको लागि तपाईँको परदेशी जिन्दगी बितायो, निकै निकै लामो समयसम्म बितायो। किनभने अब म आत्मनिर्भर हुन चाहन्थेँ र जसले गर्दा पनि म लामो समय बिताएँ। तर म चाहिँ पहिला पनि मेरो योगदान छ धरान 20मा, मेरो पनि थुप्रै योगदानहरू छ होइन। मैले पार्टीको कुनै पनि सदस्य नभए तापनि मैले पार्टीलाई धेरै योगदान पुऱ्याएको छु त्यहाँनिर। किन भन्दाखेरि त्यहाँको जनता हामी सबैले सुख पाऊँ भन्ने उद्देश्यले नै थियो मेरो होइन। त्यहाँको जनताहरू सबै हामी खुसी हुनुपर्छ। त्यहाँ हरेक सडक यातायातदेखि लिएर बिजुली हरेक चाहिँ राम्रो सुविधा होस् भन्ने हिसाबले पनि म त्यहाँनिर धेरै नै मैले पनि योगदान गरेको छु। त्यो भनेको चाहिँ अब माथिल्लो हाम्रो आदरणीय दाइहरूले त्यसको पक्कै पनि उहाँहरूलाई थाहा छ र उहाँहरूले मूल्याङ्कन गर्नु पनि भएको होला होइन। र उहाँहरू आजभोलि यतै हुनुहुन्छ होइन, उहाँहरू पनि यतै हुनुहुन्छ, धरान 20मै हुनुहुन्छ। बसाइको क्रममा कोही धरानमा होला, कोही 20मै हुनुहुन्छ होइन। म उहाँहरूलाई सधैँ रेस्पेक्ट गरिरहेको छु। उहाँहरू अझै पनि लागि पर्नुभएको छ, उहाँहरू अझै पनि समर्पित नै छ धरान 20लाई बनाउनको लागि र माया गरि नै रहनुभएको छ। उहाँहरूसँग बेला बेला भेटघाट भए तापनि आफ्नो कामले गर्दाखेरि होइन त्यति हामी नजिकसँगले भलाकुसारी गर्न पाएको छैनौँ। तर म सधैँ उहाँहरूलाई सम्मानै गरिरहेको छु। र आशा छ अब हामी धरान 20मा चाहिँ सबै मिलेर हामीले केही पहिलाको जस्तो नभएर हामी सबै चाहे जुनसुकै पार्टीमा हामी आस्था राखौँ, जुनसुकै पार्टीको सदस्य हौँ होइन, कोही स्वतन्त्र छौँ हामी, कोही अब पार्टीमा छौँ, तर सबै विकासी काममा चाहिँ एकजुट हुनुपर्छ, एकढिक्क हुनुपर्छ। यो मेरो सन्देश हो होइन। तपाईँ हामी भनेको चाहिँ सबै एउटै हो होइन, एउटै घरको हो, एउटै सदस्य हो भनेर सम्झेर चाहिँ हामीले सक्दो हामी एकजुट भएर एकढिक्क भएर धरान अब सहरको एउटा नजिकै छ नि त यो धरान सिटीको छेउको हो नि त हाम्रो धरान 20 भनेको त। तर हाम्रो त गाउँमा छ, एकदम विकट छ, हरेक असुविधा छ होइन। त्यसले गर्दा पनि मिलेर सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिहरूसँग सहकार्य गरेर विकासी कामको लागि पनि हामी एकजुट भएर विकास गर्नुपर्छ भन्न पनि चाहन्छु। र अब म धरानको सवालमा धरान अहिले कसरी गइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा चाहिँ मैले बुझेअनुसार चाहिँ धरानमा तपाईँको विकासका कामहरू जे होस् क्रमिक हिसाबले भइ नै रहेको छन्। अब त्यति बजेट सरकार, अब तपाईँ हामीलाई थाहै छ, हाम्रो देश भनेको चाहिँ तपाईँको विदेशी ऋण र हाम्रै दाजुभाइ युवाहरू विदेश गएर चाहिँ उहाँहरूले पठाएको रेमिटेन्सले चलेको छ होइन। त्यसले गर्दा पनि बजेट सक्दो छैन। त्यो भएर पनि अहिले चाहिँ हामीले श्रमदानको जुन अभियान चलिरहेको छ र यसको चाहिँ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले जुन उहाँको भिजन हो यो, उहाँले जुन भिजन बनाएर चाहिँ यसरी योजनाबद्ध तरिकाले चाहिँ विकासी श्रमबाट नै विकास हुन्छ भन्ने खालको जुन अहिले परिस्थिति भनौँ न अहिलेको के अरे समयमा एकदम उपयुक्त तरिकाले उहाँले गरिरहनु भएको छ र त्यसमा हामीले साथ पनि दिइरहेको छौँ र दिन पनि पर्छ। अहिले बजेट छैन भने के गर्ने त, what next होइन भन्दाखेरि यही हो नि त, श्रमदानबाट नै विकास गर्न सकिन्छ। त्यसैले पनि सम्भवतः हामीले विभिन्न ठाउँबाट आफ्नो ठाउँमा होइन सकेसम्म गाउँघरतिर होस् चाहे आफ्नो वार्डतिर होस् सकेसम्म चाहिँ हामीले बजेट छैन भने पनि विकासे काममा श्रमदानबाट पनि काम चलाउनु पर्ने अवस्था हुन्छ। त्यो पनि बुझ्नुपर्छ हामीले होइन। अब कति चाहिँ अरूकै आश गर्ने होइन, कतिको आश गर्ने, फल्नाले बजेट देला, फल्नाले बनाइदेला, फल्नाले यसो त्यसो भनेर हामी भनिरहेको छौँ। हामी जनता पनि होइन, हामी जनताले नै जिताएर पठाउँछ अनि नेताहरूले काम गरिदिँदैन, अनि लास्टमा फेरि त्यही हामी जनताले फेरि त्यो नेतालाई गाली गर्दै बस्छौँ होइन। कतिसम्म यस्तै चलिराख्ने होइन, चलिराख्ने, कतिसम्म हामीले यसरी नै अरूलाई गाली गरिराख्ने, नेताहरूलाई गाली गरिराख्ने। अब चाहिँ आफ्नो ठाउँबाट सकेको आफ्नो तरिकाले काम गरौँ, मिलेर गरौँ, विकास गरौँ होइन। अब बजेटको पनि पहल गर्दै गर्नुपर्छ अनि आफैले मिलेर पनि श्रमदानहरू मार्फत पनि हामीले आफ्नो गाउँठाउँलाई विकास गर्न सकिन्छ होइन। मान्छेको इच्छा शक्ति हो, इच्छा शक्ति भयो भने मजालेसँगले हामी काम गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले राम्ररी बुझेको छु। त्यसले गर्दा तपाईँहरूले पनि बुझ्नुहोला होइन। हामी गाउँघरमा हुर्केको मान्छे होइन, अब सधैँ सातै दिन चाहिँ श्रमदानै गर्नुपर्छ भन्ने पनि होइन होइन। 6 दिन आफ्नो पेटको लागि गरौँ, एक दिन चाहिँ श्रमदान गरेर चाहिँ गाउँघरको पनि विकास गरौँ होइन। एक दिन गर्दैमा चाहिँ के जान्छ र होइन। आखिरमा 2 दिनको जिन्दगी जान भोलि के छ र होइन, लानु के छ र भोलि, जस्तो आएको त्यस्तै जाने त हो नि। लोभ पनि कति गर्नु होइन। पेट पालो भइरहेको छ, जीवन चलिरहेको छ भने ठिकै छ होइन। मान्छे करोडपति भयो भनेर करोडपति बन्छु भनेर नै त्यसरी लाग्नु हुदैन होइन। जति छ त्यतिमै खुसी हुन सक्नुपर्छ। र हामी चाहिँ तपाईँको पशुपन्छी र जनावरहरू जस्तै हामीले चाहिँ के अरे त्यही हिसाबले चाहिँ बाँच्नु हुदैन। हामी के अरे पशुपन्छी र जनावरभन्दा चाहिँ अलिक पृथक नै हो, अलिक चेतनशील प्राणी हो। त्यसैले गर्दाखेरि हामीले आफ्नो लागि मात्रै नभएर समाज र राष्ट्रको लागि पनि केही न केही योगदान गरेर नै जानुपर्छ कि। कमसेकम मरेर जाँदा पनि फल्नाले चाहिँ ल है आफ्नो समाजको लागि, आफ्नो देशको लागि त केही योगदान त गर्यो है भन्ने खालको स्मरण कसैलाई त थाहा हुनु पऱ्यो नि। कुकुर जस्तो के अरे जनावर जस्तो मऱ्यो लास्टमा ए फल्नाले त यति कमाएको थियो तर ऊ गयो सम्पत्तिले केही नआउँदो रहेछ भन्ने खालको चिज नहोस् होइन। कमसेकम समाज र राष्ट्रको लागि पनि केही योगदान पुऱ्याएको थियो ल है फल्ना मान्छे राम्रो थियो भन्ने खालको त होस् न होइन। ल दर्शक महानुभावहरू, मैले आफ्नो विचारहरू आज तपाईँको राखेको छु र तपाईँहरूलाई पनि मेरो विचारहरू मन पर्यो भने होइन लाइक सब्सक्राइब गर्नुहोला। म कोका अनलाइन मिडिया मार्फत चाहिँ म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र म तपाईँहरूलाई चाहिँ विभिन्न सत्य तथ्यमा टेकेर कसैको पक्ष कसैको विपक्ष भएर होइन, कसैलाई तलमाथि नगरी, कसैलाई काखा पाखा नगरिकन चाहिँ मैले अहिले आफ्नो न्युजहरू चाहिँ सम्प्रेषण गरिरहेको छु। तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाइरहेको छु होइन। कसैलाई चाहिँ तल कसैलाई माथि म कुनै पनि हालतमा गर्न दिन्न। म स्वतन्त्र रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ नि एउटा के अरे न्युजहरू होइन एउटा भिडियो बनाएर चाहिँ मैले पस्किने कोसिस गरिरहेको छु र तपाईँहरूले पनि सुझाव सल्लाह दिनुहोला। मेरो कमी कमजोरी छ भने पनि कमेन्ट सेक्सनमा लेख्नुहोला र कुनै तपाईँहरूसँग राम्रो आइडिया छ भने पनि आइडियाहरू पनि दिनुहोला। म तपाईँहरूको सदैव सुझाव सल्लाहको अपेक्षा गर्दछु र तपाईँहरूले सुझाव सल्लाह दिनुभएको लाई नै म फलो गर्दै लानेछु। हस् त, धन्यवाद, धन्यवाद, नमस्ते। मेरो कोका अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। Thank you so much. बाँकी म तपाईँहरूलाई विभिन्न ठाउँको विभिन्न त्यहाँको दृश्यहरूको, त्यहाँको कामको बारेमा पनि म भिडियोहरू बनाउँदै पस्किनेछु। हस्, धन्यवाद।